र आज शासन सम्वत 2550 साल ख्रिस्ट सम्वत 8 तारिक 2 महिना 2014 थाइल्यान्ड देश कसमुई नगरमा बुद्ध सत्य ज्योति बुद्ध धर्म प्रचार प्रसार मण्डलीहरूबाट 3 दिनको धर्मदेशना निमन्त्रणा आज अन्तिम दिन, अन्तिम दिनको बेलुका 11:30 बजेको समयमा धर्मदेशना आरम्भ हुन गइरहेको छ। र धर्मदेशना आरम्भ गर्नुभन्दा पहिले जो शासनमा मार्ग देखाइदिने र विशेष गरी हामी सबैहरूले उहाँकै उपनिषय अनुसार सुनिएको हुनाले सबैका गुरु हुनुभएका अग्रमहापण्डित मोगो विमल भन्तेजीको शील समाधि प्रज्ञालाई शिरोपद धारण गर्दै उहाँ गुरु भन्तेजीले लेखिएको लङ्कारहरूमध्येमा माथिल्लो लङ्कारलाई सबैले एकै नासमा उच्चारण गरी मोगो स्याहारलाई पूजा वन्दना गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भुटाबाट बिउ हुन्छ, बिउबाट भुटो, सन्धि भइरहने हुँदैन है झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर। र सबैले स्वच्छन्द एरिया पत्लिएर धर्म श्रवण गर्न सक्नुहुनेछ। र आज देशना गर्दै आएको कति दिन भयो? 3 दिन भयो। खै खण्डको विषयमा केही जान्न पाइएको छैन भन्ने कतिपयलाई भइ पनि सकेको छ होला। र आज चाहिँ तपाईँहरूलाई अलिअलि त भन्न पर्यो नि, धेरै नजाने पनि थोरै त भन्न परै परेन। र अहिले मोगो स्याहारले पहिला सुरु हेरौँ न, हाम्रो संसारको सुरुवात कहाँ रहेछ भनेर खोज्ने भने मोगो स्याहारले सजिलो हुने गरी लेखिदिनु भएको छ। संसारको सुरुवात कहाँबाट भएको छ तपाईँ हाम्रो? अविद्या र तृष्णा हो कि होइन? अविद्या र तृष्णा नै अग्रसर भएर बाँकी भएका सबै 12वटा अङ्गहरू भएर आएका छन्। तिनी चाहिँ नम्बर 1 कोठामा हेर्ने भने अविद्या छ, नम्बर 3 को कोठामा हेर्ने भने तण्हा छ। नम्बर 3 को कोठामा पहिलो हेर्ने भने के छ? तण्हा छ। 12 अङ्गकोबाट हेर्ने हो भने जोडिने ठाउँमा हेरौँ न, तण्हा छ। तर पनि नम्बर 3 को कोठामा फेरि हेर्ने हो भने त्यहाँ पनि कारण नै हो, तण्हा पनि कारण हो, अविद्या पनि कारण हो। त्यही भएर संसारको घुम्ने कारण चाहिँ अथवा संसारको सुरुवात हुने कारण नै अविद्या र तण्हा हो कि होइन? र अहिले त अब तिनी चक्र नै मात्रै बताउन थाल्ने भने अरू कुराहरू भन्न पाइँदैन। र सजिलोमा बुझ्न चाहिँ यो सकिन्छ कि हाम्रोलाई कसैले बनाएको रहेनछ, हाम्रो चाहिँ नजान्ने अविद्या अग्रसर गरेर संस्कार भन्ने कर्म गरेका। अविद्या बेमाने मिमी सैमाने टखा टले माइमेमु तेङ्खारा गोप्यु भन्नु है, भन्नु होइन? अविद्या भन्ने नजान्ने मन भएकोले गर्दाखेरि समय समयमा अब नजानेपछि मूर्खपना भइन्छ कि भइँदैन? अब नजानेपछि यथाभावी गरिन्छ, तेङ्खारा गोप्यु। तेङ्खारा भनेको कामहरू, संस्कार कामहरू गरिन्छ। काम जानेर गरियो कि नजानिकन गरियो? आज पाएको शरीर नै जानेबाट भएको कि नजान्नेबाट भएको? यो नजान्नेबाट भएको शरीरले गर्दाखेरि यो शरीरमा हेर्ने भने अरू छ कि दुःख छ? सुख छ कि दुःख छ? अब के को दुःख छ भनेर छुट्याएर पहिला सुरु हेर्न पर्यो। विशेष गरी चारवटा दुःखलाई बुझौँ। कतिवटा दुःखलाई? नम्बर 1 जाति दुःख।
माताको गर्भमा 10-10 महिनासम्म भित्र बस्नु सुख हो कि दुःख हो? अहिले तपाईहरुलाई यहाँ 2 घण्टासम्म ध्यान बस्नुहोस् भनेर बस्न सक्नुहुन्छ? 2 घण्टासम्म अलिकति पनि नहलिकन बस्नुहोस् भनेर बस्न सक्नुहुन्छ? 2 घण्टा त बस्न सकिँदैन भने अहिले माताको गर्भमा बस्नुपर्ने कति महिना? 10 महिनासम्म। त्यसलाई दुःख भन्ने कि सुख भन्ने? माताले खाएको पिरोहरू, तातो चिसोहरू सबैलाई त्यो कलिलो मासुमा कति दुख्छ होला, तर पनि दुखे नि के गर्नु, आफैले दुख्ने अविद्या नजान्ने अग्रसर गरेर कर्म गरेपछि भोग्न पऱ्यो कि परेन? र नम्बर 1 जाति दुःखलाई पहिला सुरु जान्नुपर्छ। दोस्रो कुरो जरा दुःख, बुढो हुने दुःख पनि जान्नु पर्यो। अनि व्याधि भनेको एकदमै बिस्तारामा खाडो पर्नुपर्छ एक दिन। हाम्रो व्याधि भन्ने अनेक प्रकारको रोगहरूले हामीलाई चाप्छ है। हाम्रो चाहिँ रोगी शरीर हो, रोगको भाँडो नै हामीले लिएर आएपछि हाम्रोमा रोग छैन भनेर हुन्छ त? हुँदैन। अनि यो रोगको भाँडोलाई जानिएर यो रोगको भाँडोलाई म चाँडै नै पन्साउँछु भनेर भगवान्ले दिनुभएको अति उत्तम विपश्यनाको तीखो खड्गले यो भाँडालाई काट्न पऱ्यो कि परेन? यो दुःख बनाउने संयोजनको डोरीहरू भयो, अविद्या अन्धकारलाई चाहिँ विपश्यनाको खड्गले काटे मात्रै काट्न सकिन्छ, नभए त काट्न सकिँदैन। भगवान्ले धर्मपदमा फलामको साङ्लीहरूलाई एक दिन ख्या त्यत्तिकै राखे पनि एक दिन ख्या लाएर खिएर चुडेर जान सक्ला रे, तर संयोजनको डोरीलाई त ख्या लागेर चुडेर जाला भन्ने छैन रे, छ रे त? यसलाई त विपश्यनाको अति तेजिलो खड्गले मात्रै काट्न सक्छ। र अहिले जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख। व्याधि दुःख त मिलेको थियो, तर अन्तिममा पनि सुख मिल्छ कि भन्दा भन्दै अझै जति अघि जान्छ उति नै झन्भन्दा झन् ठुलो दुःखहरू आइरहेको हुन्छ। अनि यो दुःख मरेर त ढुक्क भयो कि भनेर हेर्दाखेरि फेरि उस्तै प्रकारको भारी शरीर आफूमा उस्तै प्रकारले फेरि बोक्न परेको छ। 100 बिसाको शरीर बोकिरहेको छ अथवा राखिदिउँ 120 बिसाको ओजन बोकेर अनि फेरि त्यो ओजनलाई उत्तिखेर राखेर उत्तिखेर नै फेरि अर्को हातले 100 बिसाको भारी ओजन बोक्न पर्यो भने मलाई कति सुख, मैले त 100 बिसाको ओजन राखेर फेरि 100 बिसाको नयाँ ओजन बोक्न पाएँ भनेर खुसी हुन केही फाइदा छ? भारी त उति प्रकारको हो कि होइन? भारी त उति प्रकारको मात्रै हो। अथवा पशुको भार बोक्नुपर्छ अथवा मानिसको भार बोक्नुपर्छ, यो शरीरको भार नि हो कि होइन? भार हवे पञ्चका भार हारो त पुगला पुगला पुगल भन्ने व्यक्ति भन्ने यो शरीर त भारको पोको जस्तो हो। के को पोको जस्तो हो? भारको पोको जस्तो हो। त्यसमा हाम्रो अघि त जबसम्म निर्वाण पाइँदैन तबसम्म त सुखको खोजी यो निर्वाणबाट बाहिर चाहिँ सुख छ भनेर नखोज्नु अरे। निर्वाणबाट बाहिरको सुखलाई सुख भन्ने जस्ता मूर्ख महामूर्खलाई म भगवान्ले संसारमा त्यो जस्तो मूर्खहरू देखिनँ। 31 भुवनको नक्कली सुखलाई असली सुख भन्छ नि, त्यो चाहिँ संसारमा महामूर्ख हो। के मूर्ख हो? किन शरीरको सुखलाई नै जानेन? शरीरको सुखलाई जान्यो त? शरीरको सुखलाई नजान्ने आजसम्म तपाईँ हाम्रो यो शरीरमा तानिएकोले गर्दा जे दान गरे पनि हाम्रो तण्हा अग्रसर गरेर गर्छौँ। हामीले दान गर्दाखेरि पनि होस् अथवा शील पालन गर्दा होस्, मनमा चाहिँ हरदम यो हुनुपर्छ कि शरीर चाहिँ दुःख हो है, शरीर चाहिँ शरीर पाउनु चाहिँ शरीर छ भनेदेखि बढी 31 भुवनमा शरीर छ भनेदेखि बढी दुःख हो। मान्छेले जति नै देवलोकको सुखको बयान गरोस्, ब्रह्मलोकको सुखको बयान गरोस्, तर मनुष्य लोकहरू एकछिनको बाहिरको सुख मात्रै हो। अन्तिममा त्यहाँ पनि मरण दुःखले त के गरिरहेको छ? मरण दुःखले छाइरहेको छ। मरण दुःखबाट छुटकारा हुन सक्ने ठाउँ होइन। मरण दुःखबाट छुटकारा हुने त शरीर निभाएर मात्रै हुने हो भनेर अब हाम्रो टौसामा त से पे त प्वा भन्छ। से भनेको बुझ्नुपर्ने हो कि होइन? से भनेको दुःखलाई बुझ्नुपर्ने, तो भनेको से भनेर पे भनेको समुदय सत्य, त्यो दुःखलाई बुझेर यो दुःखलाई हटाउने कुरा समुदय सत्यलाई हटाउनु पर्ने हो कि होइन?
अनि त्यो भनेको साक्षात्कार गर्नुपर्ने, अनि प्वा भनिएको आफूले आचरण गर्नुपर्ने। अहिले हामीले त्रिपिटकलाई सबै भगवान्ले उपदेश गरेको त्रिपिटकलाई बुझ्न नसके पनि त्रिपिटकको विशेष गरी रस चाहिँ 7वटा छ। कतिवटा छ? 7वटालाई हामीले राम्रोसँग बुझ्ने भने त्रिपिटकलाई बुझेको जति नै हो। गाथाहरूलाई भन्न नसके तापनि ती 7वटाको अर्थलाई राम्रोसँग बुझेर आचरण गर्ने भने निर्वाण पुगिन्छ अथवा त्रिपिटकलाई जानेको जति नै हो। र अहिले त्रिपिटक भनेको पिटक भनेको डाली, त्रि भनेको तिनवटा हो कि होइन? तिनवटा जस्तै डालीमा भाग लगाएर हाले जस्तो भगवानको मार्गलाई तिनवटा पिटकको रूपमा राख्यो। नम्बर 1 सूत्र पिटक, अनि विनय पिटक, अनि अभिधर्म पिटक भनेर तिनवटा पिटक छ कि छैन? ती तिनवटा पिटकलाई जस्तै हामीले एउटा नरेल, अब नरेल एउटालाई बुटाबाट टिपेर एकैचोटि खाने भने पहिला सुरु के टोक्न पर्यो? बोक्रा। त्यसमा रस छ त? अनि त्यो बोक्रालाई त फर्यो, अलिकति रस छ कि भने फेरि खाँदाखेरि साह्रो छ कि छैन? साह्रो छ। अनि त्यहाँ पनि रस भेट्दैन। अनि त्यसबाट फेरि फरेर भित्रको जो साह्रो साह्रो भएका गुदीहरूलाई खाँदा पनि रस छ कि छैन? रस त छ, तर त्यो गुदीलाई अझै निच पुरै एउटा कपडामा सेतो कपडामा भयो अथवा एउटा लत्तामा हालेर अथवा मिसिङमा पेलेर त्यो रस खाने भने त अझै रस छ कि छैन? त्यो रस खानु त अझै मिठो छ कि छैन? अहिले त्रिपिटकलाई पनि हामीले त्यसरी असली रसलाई त्रिपिटकलाई केलाउँदै जाने भने असली रस चाहिँ 7वटा निस्केर आउँछ। कतिवटा निस्केर आउँछ? बुझ्नुपर्ने के हो त भन्दाखेरि खन्ध, आयतन, धातु, अनि सत्य, प्रतीत्य समुत्पाद, अनि त्यो नेपालीमा चाहिँ आउन नम्बर 2 चाहिँ बर्मामा भन्नुपर्छ अस्यु खा अस्यु न्या न्या भनेर खान्डा आयतना दा तेसा पटेसा तमौपा अस्यु खा अस्यु न्या भनेर यिनी 7वटालाई जान्न पर्यो। खन्ध भनेपछि अहिले तपाईँ हाम्रो शरीर अरू हो कि खन्ध हो? म मेरो हो कि खन्ध हो? खन्ध भनेको 5वटाबाट जमुट भइएकोलाई खन्ध भन्दछ। रूप परिवर्तन हुने स्वभाव छ। रूप भन्ने म हो कि परिवर्तन हुने स्वभाव हो? अनि रूप वेदना खन्ध, अहिले रूप छ, शरीरमा वेदना छ कि छैन? अहिले बस्दा बस्दै तपाईँहरूको शरीरहरू खुट्टाहरू दुख्न थाल्यो कि थालेन? ए मेरो खुट्टा त दुख्यो भनेर घोडानेरी दुख्यो भनेर इ भनेर चार पाटे छ दुखेको भनेर बताएर हुन्छ त? तर दुखेको छ कि छैन? दुखेको चाहिँ छ, बताउन चाहिँ सकिँदैन, तर दुख्न चाहिँ दुखेको छ कि छैन? अरू हो कि ज्ञानले जान्ने हो? ज्ञानले जान्ने हो, त्यसलाई जान्न पर्यो। अहिले दुखिएको अरू हो कि वेदना हो? वेदना भन्ने म हो त? वेदनाको स्वभाव के छ? अनुभूति, भोग गर्ने स्वभाव। वेदनाले भोग गर्छ। भोग गर्ने म हो कि वेदना हो? वेदना हो। त्यसरी खन्धको विषयमा रूप खन्ध परिवर्तन भइरहेको छ। म जन्मिँदाको र अहिलेको रूप मिल्दैन है, हो कि होइन? बालकपनको रूप हेर्नु, अहिलेको रूप हेर्नु मिल्छ त? बालकपनको त्यो फोटो राख्नु, अघि आफ्नो अहिलेको फोटो खिचेर राख्नु अनि मिल्छ? अनि त्यो बालककालको रूप म होइन भन्न पनि पाइन्छ त? म हो भन्दा पनि फेरि मिल्छ त? तर परिवर्तन भइरहेको त्यो बिचकोलाई केले जान्न पर्यो? ज्ञानले जान्न पर्यो। अनि रूपखन्ध वेदना खन्ध, शरीरमा वेदना रहेछ, अनि संज्ञा सम्झिने स्वभाव पनि छ कि छैन? सम्झिने स्वभाव पनि म हो कि सम्झिने स्वभाव हो? अनि संस्कार खन्ध नयाँ नयाँ बनाउने, नयाँ नयाँ बनाइरहेको छ। अहिले तपाईँ हाम्रो शरीरमा नयाँ नयाँ के बनाएको छ भन्दाखेरि अघि नै सोचेको चित्त र अहिले सोचेको चित्त मिल्छ त? अहिले भन्दा एक मिनट अघि लोभ चित्त थियो होला, अहिले फेरि दोष चित्त पनि आउन सक्छ। भर्खरै दोष चित्त थियो, भर्खरै फेरि मोह चित्त पनि आउन सक्छ, हो कि होइन? चित्त बदलिरहेको अरू हो कि संस्कारले बदलिरहेको छ? संस्कार भन्ने नयाँ नयाँ कर्मले बदलिराखेर उपकार गरिरहेको छ। उपकार गर्ने नयाँ नयाँ हुने अरू हो कि संस्कार खन्ध हो? जो पहिला पहिला भएका बिग्रेर नयाँ नयाँ उत्पत्ति भइरहेको छ। अनि जो पहिलाको मन चाहिँ मबाट नबिग्रिन पर्ने हो, हो कि होइन? मबाट यो पहिलाको मन नबिग्रिन पर्ने हो नि, तर बिग्रियो। बिग्रेपछि आत्मा भन्न पाइन्छ त? आत्मा हो कि अनात्मा हो?
आज मान्छेहरूले आत्मा आत्मा कहिल्यै मर्दैन भन्छन्, अरू हो कि शरीरको स्वभावलाई नजान्नाले हो? शरीरको स्वभावलाई जान्ने बित्तिकै आत्मा भन्ने ससदृष्टि हट्छ कि हट्दैन? ससदृष्टि हटेर जान्छ। त्यसकारण खण्डबाट नयाँ नयाँ बन्ने बिग्रिने त संस्कार खण्ड रहेछ, नयाँ नयाँ हुने भने त्यसरी संस्कार खण्डलाई जान्न पर्यो। तिनीहरूलाई जो अघि भएको रूप परिवर्तन हुने स्वभाव अनि वेदना खण्ड भोग गर्ने स्वभाव अनि संज्ञा खण्ड सम्झिने स्वभाव अनि संस्कार खण्ड नयाँ नयाँ परिवर्तन भइराख्ने, नयाँ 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 भइराख्ने स्वभाव अथवा नयाँ नयाँ बनाउने स्वभाव रहेछ भनेर जान्ने अरू हो कि विज्ञान खण्ड हो? विज्ञान खण्डले चाहिँ जान्दछ के हो भनेर विवेक गरेर जान्दछ, यो संज्ञा हो, यो संस्कार हो। तर जान्छ भन्दाखेरि पाँचवटा भए तापनि यिनी पाँचवटा चाहिँ एकैचोटि उत्पत्ति भएर एकैचोटि विनाश हुँदछ। पाँचवटा अङ्ग चाहिँ नभइकन हुँदैन। ए चारवटा मात्रै उत्पत्ति भएर एउटा हुँदैन भनेर हुन्छ त? अहिले यिनी चारवटालाई फेरि दुई भाग लगाउन पर्यो। पाँच खण्ड, लामोमा भन्दाखेरि पाँच खण्ड, छोटकरीमा भन्दाखेरि रूप खण्ड एउटा छ, नाम खण्ड कतिवटा छ? छोटकरीमा नाम रूप। त्यही भएर निर्वाण जान्नको लागि, निर्वाण पुग्नको लागि विशेष गरी नाम रूपलाई जाने निर्वाण पुगिन्छ भनेको भए त आज देशना यत्रो लामो गर्न पर्ने थिएन। तर निर्वाण भन्ने नाम रूप भनेको के हो भनेर फेरि कतिले बुझेनन्। भगवान्ले हेर रूप खण्ड यस्तो, वेदना खण्ड यस्तो भनेर फेरि रूपको विषयमा बताउँदै जानुभयो। त्यहाँ पठानहरू त्यत्रो अभिधर्महरू 3 महिनासम्म के भन्दाखेरि रूपको विषयमा मसिनैसँग बताउँदै जानुभयो, वेदनाको विषयमा बताउँदै जानुभयो। अब त्यसरी बताउँदै जाँदा त्रिपिटक भन्ने भएर आएको। आखिरीमा जान्नुपर्ने त अरू हो कि नाम रूपलाई हो? नाम रूपलाई हो। अहिले पञ्चखण्डलाई छोटकरीमा के भयो? नाम रूप। नाम रूपलाई जाने अरू मिल्छ कि निर्वाण मिल्छ? निर्वाण मिल्छ। अनि त्यसकारण खण्डको विषयमा छर्लङ्ग जान्न पर्यो। खण्ड आयतन, खण्ड आयतन भनेको हाम्रो शरीरमा 6 आयतन छ कि छैन? हाम्रो मन, जो मनहरू उत्पत्ति भएर आउने 6 आयतन द्वारहरूमा ठोकेर 6 आयतन भन्ने, अब आँखामा आँखा भएकोले गर्दाखेरि देख्ने मन भएर आयो। यो देख्नको लागि पनि माथिको सृष्टिकर्ताले ए देखोस् भनेको पनि होइन, जो बाहिरको रूप ठोकिएर हो कि होइन? बाहिरको रूप त रूपमा पनि उज्यालो भएकोले गर्दाखेरि त्यसको प्राकृतिक स्वभाव अनुसारले यो कर्म अनुसारको आँखा देख्न सक्ने। आज अन्धोले देख्छ त? आँखा पनि हुन पर्यो, चक्षु प्रसाद पनि हुन पर्यो, अनि बाहिरको रूप पनि हुन पर्यो। त्यो दुईटालाई दुईटा ठोक्किन पर्यो। अनि ठोक्किनको लागि उपकार गर्ने उज्यालोहरू देख्न सक्ने पनि बाहिरका उज्यालोहरू पनि हुन पर्यो। बल्ल देख्ने मन भएर आयो, हो कि होइन? सही मनस्वीकार पनि हुन पर्यो। देख्न त देख्यो तर मनस्वीकार भएन भने देख्ने मन उत्पत्ति हुन्छ त? मनस्वीकार पनि हुन पर्यो। देखे, हरियो अथवा कालो भन्ने मनस्वीकार अथवा विवेक गर्ने त्यो हुनुपर्छ मन चाहिँ। गर्दाखेरि यो मन एउटा उत्पत्ति हुनको लागि पनि कारण जुटेर मन उत्पत्ति भएको रहेछ भनेर सबै आफ्नो आफ्नो द्वारमा। अब कानमा गएर देख्ने मन उत्पत्ति हो भनेर हुन्छ त? हुँदैन। कानमा अरू हो कि सुन्ने स्वभाव हो? सुन्ने स्वभाव। अनि यो नाकमा चाहिँ के को स्वभाव हो? गन्ध। गन्ध चाहिँ कहाँ हुन्छ? नाकमा। र जिउरोमा रस, अनि शरीरमा फस्स, हो कि होइन? फर्व अनि फस्स, ठोकिने, भोग गर्ने स्वभाव। अनि मनमा चाहिँ सम्झिने स्वभाव, हो कि होइन? आफ्नो आफ्नो द्वारले आफ्नो आफ्नो काम गरिएको छ। त्यो त्यो द्वारहरूमा हामीले के गर्नुपर्छ त भन्दा ज्ञानले हेर्ने मात्रै हो। अब यिनी 6 द्वार त हामीले काम गर्न जाँदा पनि हाम्रो साथसाथमा छ कि छैन? अब सुत्दा पनि छ, उठ्दा पनि छ, खाँदा पनि, बस्दा पनि, जतिखेर पनि 6 आयतन छ कि छैन? 6 आयतनमा भएका स्वभावहरूलाई जान्नु नै अरू हो कि विपश्यना हो? यिनी 6 द्वारमा भएका स्वभावहरूलाई अनित्य स्वभाव जान्न पर्यो। जो हुन्छ सुन्छु, सुन्ने बित्तिकै बिग्रेको छ, जो देखेको छु देख्ने बित्तिकै बिग्रेको छ भनेर उतिखेर नै बिग्रेको स्वभावलाई देख्ने बित्तिकै तानिँदैन, नतान्ने बसी कर्म भन्ने बन्दैन। बन्दछ त? अहिले त फस फस हुने बित्तिकै वेदना हुन्छ, वेदना हुने बित्तिकै उता तणहातिर जान थाल्छ नि त। 2 र 3 को कोठामा हेर्नुहोस् त, प्रतीत सम्पादमा सन्धि भन्ने छ कि छैन?
उता तणहातिर गइयो भने चाहिँ उपादान हुन्छ, उपादान हुने बित्तिकै कर्म हुन्छ, कर्म हुने बित्तिकै नाम रूप भएर जान्छ। त्यही भएर तपाईँ हामीहरूले ज्ञानले कतिखेर काट्नुपर्छ भन्दा वेदना र तणहाको बिचमा ज्ञानद्वारा काटेर निस्किन जान्न पऱ्यो कि परेन? भगवान कहाँ उत्पत्ति हुनुभएको? हाम्रो सम्मा सम्बुद्ध भगवान कहाँ उत्पत्ति हुनुभएको? कहाँ उत्पत्ति हुनुभएको? बुद्ध गयामा, कतिपयले इन्डियामा, बोधिवृक्ष मुनि भन्छ नि भन्दैन? वेदना र तणहाको बिचमा उत्पत्ति हुनुभएको। कहाँ उत्पत्ति हुनुभएको? आज जति जति भगवानहरू उत्पत्ति हुनुभयो, जति जति अरहन्तहरू भएर जानुभयो, उहाँहरू किन अरहन्त हुनुभयो भन्दाखेरि वेदना र तणहाको बिचमा ज्ञानद्वारा तणहातिर नगइकन वेदना हुने बित्तिकै ज्ञानले काटेर उता कर्म बन्न पाएन। पायो त? तणहातिर गयो भने त एकैचोटि लहर लागिगयो, तणहा उपादान कर्म भव, अन्त उता जाति जरा मरण भइहाल्छ। त्यो जाति जरा मरण भन्ने कर्महरू बनेको हुन्छ, मरेपछि फेरि जाति जरा मरण भोग्न पऱ्यो परेन? त्यही भएर त्रिपिटकमा खन्ध आयतन, 6 आयतनमा हुने स्वभावहरूलाई जान पर्यो। खन्ध आयतन धातु, 18 धातु अथवा 4 धातुलाई छुट्याएर जान्न पर्यो। 8 धातु अथवा बढाएर भन्ने हो भने 18 धातु। त्यसरी ती प्रतीत्य समुत्पादमा त्यो ध्यान शिविरमा सुन्न पाइन्छ लामो तरिकाले, हो कि होइन? यिनी धातुको स्वभावहरूलाई जान्न पर्यो। खन्ध आयतन धातु अनि सत्य, 4 सत्यलाई छुट्याएर जान्न पर्यो। दुःख सत्य रहेछ, समुदय सत्य रहेछ, निरोध सत्य रहेछ, मार्ग सत्य रहेछ, घुम्ने सत्य दुईटा रहेछ। यो दुईटा सत्यबाट निस्किने बित्तिकै निस्किने सत्य चाहिँ दुईटा रहेछ भनेर जान्न पऱ्यो परेन? एउटा सत्य घुम्ने, एउटा सत्य निस्किने। अब समुदय सत्यमा हिँड्यो भने दुःख सत्य भइन्छ, मार्ग सत्यमा हिँड्यो भने निरोध सत्य भन्ने निर्वाणमा पुगिन्छ। एउटा दुःखमा पुर्याउने, एउटा सुखमा पुर्याउने बाटो सिर्फ दुईटा मात्र छ। बाटो कतिवटा छ? एउटा संसारमा घुमाउने बाटो, एउटा संसारबाट निस्किने बाटो, हो कि होइन? कौनो बाटोमा हिँड्ने, निस्किने कि घुम्ने? चक्कर लागेन? चक्कर लागिसक्यो भन्न पऱ्यो परेन? तर यसलाई त अब नजान्दाखेरि तणहाले नै ए कहाँ अर्काले भन्तेहरूले त्यत्तिकै भनेका हुन्, कहाँ घुमिन्छ र भनेर पनि पुरै कोही कोही बेला त पुरै लोभमा तनाएको हुन्छ कि हुन्न? लोभमा नै बिहोस बनाइदिइरहेको हुन्छ। तणा अग्रसर भयो भने बहुत डर लाग्दछ। तणा अग्रसर लोभ भयो भने लोभको पछि दोष भन्ने आइरहेको हुन्छ। त्यही भएर काट्नुपर्ने के हो त भन्दाखेरि लोभलाई काट्न सक्यो भने दोषलाई काट्न सकिन्छ। काट्न सकिन्छ सकिन्न? काट्न सकिन्छ। लोभको पछि चाहिँ दोष हुन्छ अरे। जो इच्छा गर्छ त्यो पाएन भने रिसाउँछ फेरि, हो कि होइन? त्यही भएर एकातिर राग छ भने एकातिर द्वेष छ। त्यही भएर राग र द्वेषलाई छुट्याएर जान्नु भन्ने छ कि छैन? जो व्यक्तिले राग र द्वेषलाई हटाउँछ त्यो व्यक्ति सुगति प्राप्त गर्छ भनेर पनि पहिला पहिला शब्द त भन्नेको, तर राग भन्ने के रहेछ, दोष भन्ने के रहेछ, हटाउनु पर्ने केले हो भन्ने थाहा भयो त? थाहा भएन। जब भगवान बुद्ध उत्पत्ति हुनु भएको कारणले गर्दाखेरि हामीहरूलाई महागाण्डायंश यादवले लेख्नु भएको छ सेन्जनाका बिउन्दाले, भगवान चाहिँ रे लोकमा उत्पत्ति नभइदिएको भए यो चाहिँ कुशल, यो चाहिँ अकुशल, यो चाहिँ पाप, यो चाहिँ पुण्य, यो चाहिँ कारण, यो चाहिँ कार्य भनेर जान्न सकिन्थेन। अनि यो मनुष्यलोक हो, यो देवलोक हो, यो ब्रह्मलोक हो भनेर जान्न नसकेकोले गर्दा प्राणीहरूले यथाभावी आफ्नो इच्छा मुताबिक कर्म गर्थे अनि दुःख भोग गर्नुपर्छ, कर्म गरेर दुःख भोग गर्नुपर्छ। अके युदा म्या बौडा दि लुयुवा ठेस्या मपुइ न्यागा इगा कुदो आकुदो ठोठो बौमवा मतिया म्याला अपिए डुएने। भगवान उत्पत्ति नभइदिएको भए चाहिँ यो पाप पुण्य भन्ने छुट्याएर जान पाइन्थ्यो? यखु खङ्या म्या जिन दि पुइ पठेस्या हङ्युन चायुए इगा कुदो आकुदो ठोठो बौमवा तिचाया म्याला चेजुबे रे। भगवान उत्पत्ति भएकोले गर्दाखेरि बल्ल हामीले यो पाप हो, यो पुण्य हो भन्ने जान्न पाइएको हो। कतिपय आज पाप पुण्यलाई नजान्दाखेरि पाप छ एकातिर, गरेका छन् एकातिर, हो कि होइन? अहिले प्राण हिंसा गरेर पाप हुन्छ भन्ने चाहिँ भगवान्ले प्राणीहरू मार्नाले पाप हुन्छ भन्नुहुन्छ। कतिपयले प्राण हिंसा गरेकोलाई चाहिँ पुण्य, मासु खाएकोलाई प्राण हिंसा गरेकोलाई पुण्य, मासु खाएकोलाई पाप भन्ने एकलाई दुई, दुईलाई एक गराउने पनि छन् कि छैन? त्यो त्यस्तै हो। भगवान उत्पत्ति नभएपछि अथवा भगवानको धर्म सुन्न नपाए प्राणीहरू यस्तै हुन्। कतिपयले हामीले नखाने भने काट्ने मान्छे कहाँ हुन्छन् र? तर भगवानका पालामा यिनी कुराहरू पनि चल्थे। तर भगवानले होइन, विशेष गरी संसारमा आफूले आफूलाई बचाउने हो, उता जान हुँदैन, दुईमा जाने होइन, एकैचोटि एकलाई पहिला बुझेर बल्ल दुईमा जाने हो। पहिला सुरु भगवानले पाणति पाता प्राण हिंसा गर्न हुँदैन, भगवानले प्राण हिंसा गर्न हुँदैन, मासुलाई हिंसा गर्न हुँदैन भन्नुभएको छैन। जो मासुमा भएको प्राण के हो? प्राण। अब मासुलाई काटेको पाप लाग्छ अथवा मासुलाई खाएको पाप लाग्छ भने त केही बुझौँ। अब यो कुरामा अलिकति यो छलफल नै आज चाहिँ यसलाई पनि। अब मातापितालाई मारे पार कहाँ जानुपर्छ? नरक जानुपर्ने भयो। अनि फेरि मातापिता मरेपछि छोराहरूले डढेलो लाउँछन् कि लाउँदैनन्? लाउँछन् कि लाउँदैनन्? अब ती छोराहरू सबै नरक जानुपर्छ भनेर भगवान्ले भन्नुभयो। अब छोराछोरीहरू हेर्नुहोस् त, ती आफ्नै छोराछोरीले दाह संस्कार गर्छन्। त्यसो भए त छोराछोरी जति सबै पञ्च अनन्तिर कर्म हुने भयो नि त। अब जिउँदोलाई जलाएको हो त, जिउँदोलाई मारेको पनि हो त? होइन। यो त अहिले त कर्मको आयु सकिसक्यो, अर्को नयाँ शरीरमा जन्म भइसक्यो। अब नयाँ शरीर भइसक्यो, नयाँ शरीरमा जन्म भएको होइन कि नयाँ शरीर कर्मले खडा गरिसक्यो। यहाँ भएको शरीर यहीँ मर्यो, यहाँ भएको चित्त यतै मरेर कर्मले नयाँ चित्त र नयाँ शरीर उता उपकार गरिसक्यो। र यो मरेको शरीरलाई जलाउँदैमा पाप लाग्छ भन्ने छ त? छैन। यदि मरेका पशुका अब त्यो बजारमा मरेको सुकुटी माछाहरूलाई अब खाएर पाप लाग्छ भन्ने हो भने त त्यो भएन, त्यो उल्टो भयो। सिनो भन्नुहुन्छ भने बरु ठिकै छ, त्यसलाई सिनो पनि भन्छ, तर भगवान्ले त त्यसलाई सिनो भन्नुभएको थिएन। तपाईँ हाम्रो लौकिकमा त्यो फर्सीको मुन्टा पनि सिनो हो, मासु पनि सिनो हो, शरीर पनि सिनै हो, सिनोमा सिनो मिसाएको मात्रै हो। तर विशेष गरी चाहिँ के हो भन्दाखेरि प्राणलाई हत्या नगर्नु। शरीर पनि सिनो हो, सिनोमा सिनो हाल्दिनँ भने पर पनि त आफ्नो आफ्नो इच्छा हो, त पाप लाग्छ भन्ने चाहिँ छैन। पाप चाहिँ अर्कै हो। पाप चाहिँ विशेष गरी प्राण हिंसा गर्न हुँदैन, चोरी गर्न हुँदैन, अर्काको घरबार बिगार्न हुँदैन, हो कि होइन? अर्कालाई गाली गर्न हुँदैन, ढाँट्न हुँदैन, चुक्ली लगाउन हुँदैन, अनि बेहोस हुने चित्तहरू खान हुँदैन। हो नि 10वटा अकुशलहरूलाई जानेर पो आफूले पाप भन्ने के हो भन्ने कुरा छुट्याएर जान्नुपर्ने। अब अहिले अब पोहोर भन्तेलाई नेपालमा जाँदा यति दुःख भयो, तपाईँ त पुङ्गी, अब बर्माबाट गएका, लो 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 हेर हाम्रो भदै त पुङ्गी भएछ, के हो पुङ्गी भएछ, तिमीले मासु खान्छौ बर्माका भान्तीहरूले जस्तै रे। अब के हो रे, अब के भन्ने, त्यहाँ गाह्रो पर्यो नेपालमा। अब तिनीहरूले भात नदिए आफूले खान पाइन्न नेपालमा, बुद्ध धर्म कोही छैनन्, हो कि होइन? अब पात्रो पनि लिएर नगएको, अब त्यहाँ गर्दाखेरि के भन्न पर्थ्यो भने पर खान्छु भन्ने एकैचोटि नभनिकन पहिला सुरु तपाईँले किन सोध्नुभयो भन्न पर्थ्यो। के हो किन सोध्नुभयो भन्दाखेरि होइन त्यो खाने त पाप हो नि भन्नुभयो। तपाईँले त्यसलाई पाप भनेर लिनुहुन्छ भनेर त्यो आफ्नो कुरालाई नभनिकन खान्छु भन्ने बित्तिकै सर्दा जाने हो। के हो खाने बित्तिकै सर्वभोगी भनिहाल्छ नि त। के हो भगवान्ले त सर्वभोगी भनेको केलाई भन्नुभएको छ भन्दाखेरि जो बेहोस भएर खान्छ, अर्काले दिएको भोजन अथवा भोजनमा होस नभइकन बेहोसपनाले खान्छ भने त्यो हो सर्वभोगी, हो कि होइन? सर्वभोगी कस्तोलाई भन्छ भन्दाखेरि होस नभइकन बेहोस भएर कायल खाने, लाउने, सन्तान फैलाउने यही हो जिन्दगीको आनन्द भन्ने त्यसलाई भन्छ सर्वभोगी, हो कि होइन? अब होस भएर अब सतीपठानको साथमा बसेर खाएको छ भने त सर्वभोगी भन्न पाइन्छ? अब तिनीहरूलाई यति मसिनो कुरा पनि थाहा छ त?
थाहा छैन। अन्त तपाईँले चाहिँ केलाई पाप भनेर लिनुभएको छ भन्दाखेरि मासु खानेलाई पाप भन्दाखेरि त्यो त तपाईँले जानेकोबाट भन्नुभएको। त्यसो भए मैले तपाईँलाई सोध्छु, त्यसो भए तपाईँ चाहिँ अहिले जो नगरमा छन् नि मासुहरू बिक्री गर्ने, ती मासुहरूको अघि गएर ए मासु हौ तिमी सबै प्राणी हौ भनेर तपाईँहरूले रुँदैमा ती मरिसकेका सुकुटी माछाहरू चाहिँ फेरि प्राणी हुने हो नि त भन्दा होइन। के हुने हो? सिनो नै भइसकेको छ, त्यो जति राखे पनि कुहिएर जाने मात्रै हो। तिनीहरूलाई गएर बचाउन सकिन्छ? तिनीहरूलाई बचाएर पनि केही फाइदा छ? अब बजारमा अर्काले मरिसकेको मासु टुक्राएको छ, ए नकाट नकाट पाप लाग्छ भनेर हुन्छ त? फेरि आफै काटाइ खाइएला, ख्याल गर्नुहोस् नभन्नुहोस्, हो कि होइन? विशेष गरी त प्राण मार्न हुँदैन, त्यति मात्रै भन्न पाइन्छ। जसले मार्दैन त्यो पापबाट बच्यो, त्यति मात्रै हो। भगवान्ले पनि यही नमार भनेर कसैलाई संसारको प्राकृतिको नियमलाई भगवान्ले एकदम नियम राख्न सक्नु भएन। जो प्राकृतिको नियमलाई जानेर निस्किन्छ त्यो व्यक्ति आफै मुक्ति हुन्छ। भगवान्ले सबैलाई नकाट्यो भनेर नियम राख्दैमा कोही पनि मान्नेवाला छैन। जो जो मान्दछन् त्यो दुःखबाट मुक्ति हुँदछन्, किनकि भगवान्ले राख्ने नियम होइन। अब लोकमा सब मूर्ख धेरै छन् कि विद्वान धेरै छन्? अब मूर्ख धेरै छन्, सबैलाई यति भगवान्ले ए म तिमीहरूलाई निर्वाण लान्छु भनेर सबैले भगवान्ले यो राजनीति तरिकाले नियम राखेर हुन्छ त? भगवान्ले त काटमार गरे पर पाप लाग्छ, चोरी गरे पर पाप लाग्छ भनेर केवल भनिदिनु भयो। हामीले मान्यो भने अनि काटमार गरेन भने मुक्ति भइन्छ। आस्ते आस्ते शील पालन गर्दै गइन्छ अनि उता शीलको आधारबाट समत भावनाहरू अब भगवान्ले लौकिकबाट लोकोत्तरसम्म सबै बताउँदै जानुभएको छ। तर अहिले चाहिँ हामीले भगवान्को धर्म नै सुनेका छैनौँ। भगवान्लाई चाहिँ एउटा काँचो केरा यसो एउटा फोटो बनाउँछौँ, बुद्ध धर्म मानेको पनि हेरौँ न, अब एउटा फोटो छेउमा लगेर टाँस्छौँ, बिच्चामा हो कि छेउमा, अब छेउमा लगेर टाँस्छौँ अनि काँचो केरा खिलाएर लौ भगवान् भनेर मलाई चाहिँ व्यापार धेरै मिलोस् भनेर भगवान्लाई व्यापारतिर लान्छौँ। भगवान्ले व्यापार दिनको लागि उत्पत्ति हुनुभएको हो? भगवान्ले त पाप पुण्यलाई छुट्याएर देखाउनको लागि भगवान् उत्पत्ति हुनुभएको। पाप पुण्य भन्ने के हो बुझ्न खोज्दैनौँ, अनि पाप छ एकातिर सोच्छौँ र गर्छौँ एकातिर, हो कि होइन? आफ्नो इच्छाले गर्दैमा काहीँ हुने कुरा हो त? होइन। भगवान्ले के भन्नुभयो, पाप के हो, विशेष गरी भगवान्ले भनेको कुरा के हो, हुर्तेलाई बुझ्न पर्ने हो नि। अहिले त बुझेन, ए आफूले मासु खाने पाप, नुन खाने पाप। मेरो फुपूले नुनै खानुहुन्न नेपालमा, एक दिन होइन दुई दिन होइन, कोहीले नै नुन खानुहुन्न क्या। सेतो बसमा एक साग भोजन खानुहुन्छ, नुन मात्रै खानुहुन्छ। होइन बाबु तिमीले मासु खान्छु भन्छौ, त्यो त महापाप हुने भयो नि। अब के भन्ने अब ती फुपूलाई, हो कि होइन? त्यहाँ 2 घन्टा बुझाउँदा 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 पनि लागेन, लाग्यो त? कोही कोही बेला सोच्छु क्या, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा चापे पनि सिधा हुन्न भन्थे, बरु 14 वर्ष राख्यो भने त सिधा हुन्छ जस्तो छ। अब आफ्नो आफन्तीको यो विचारलाई चाहिँ 14 वर्ष होइन 16 वर्ष राख्यो नि सिधा हुनेवाला छैन भनेर आएको बर्मातिर। अब त्यस्तो खाले तपाईँहरूले पनि विचार लिन भयो त? हाम्रो चाहिँ त्यसरी होइन, हाम्रो चाहिँ ज्ञानले पाप भन्ने कुरा के हो विवेक गरेर मात्रै लिने हो, फाल्टु कुरा सोचेर बोझ लिने काम छैन। नभएकोलाई पाप, अब पाप भएकोलाई चाहिँ पुण्य भनेर हुन्छ त? कतिपयले ए यसरी कुल मार्नु काटमार गर्नु त पुण्य हो भनेर अब त्यसलाई हेर्नुहोस् न, काटमार गर्नुलाई चाहिँ फेरि पुण्य। आफै आफै यो स्वयं भएर आएको कुरा है। जो व्यक्तिले मलाई बलिदान गर्छ, पशु बलिदान गर्छ, त्यो व्यक्ति चाहिँ दुःखबाट मुक्ति हुन्छ भन्ने आफै पनि पढेको थिएँ। अनि पढ्दाखेरि आफै विश्वास गरेँ, आफै पनि पुण्यको नाममा 3टा पशु कहाँ घाँटी छिन्नाएँ मैले पनि, हेर्नु त सानै उमेरमा। त्यो पनि एउटा विश्वास के भन्दाखेरि त्यसलाई पुण्य भन्ने सोचेको थियो। अनि हामीले त्यसबाट फेरि विरोध गर्न थाल्यौँ नि त। फेरि होर्तो मासु खाँदा चाहिँ पुण्य अरे, प्रसादी रे, के हो? अब त्यो मासु खाँदा प्रसादी, बाहिरको मासु खाँदाखेरि पाप। फरक के भयो? अलिकति छुट्याएर हेर्नुपर्ने हो नि, हो कि होइन? आफ्नो आफ्नो घमण्डले आफूले एउटा लिएको कुरालाई मात्रै होइन, ज्ञानी भएर अनि विद्वानको ज्ञान लिएर हेर्नुपर्ने। अब त्यो ज्ञान काहीँ अब भगवान्लाई काँचो केरा चढाएर छेउमा राख्यो अनि कहाँनिर त्यो ज्ञानहरू आउँछ? हो, आउँछ त? आउँदैन। अनि भन्दैछु र आउँदाखेरि भ्याउँदैन भन्यो, अनेक प्रकारका टार्ने कुरा गर्यो, अनि कहाँनिर बुझिन्छ त? त्यही भएर बुझ्न पऱ्यो कि परेन? अहिले भगवान् बुद्धको मूर्तिलाई मानेर निर्वाण जाने हो कि उपदेशलाई मानेर निर्वाण जाने हो?
उपदेशलाई मानेर निर्वाण जाने हो भने उपदेश चाहिँ कहाँबाट सुन्न पाइन्छ? बारम्बार सुन्न कोसिस गर्नुपर्छ। कोसिस गर्नु पऱ्यो कि परेन? ब्याङ्ककमा भन्तेजी आउनु अरे भने पनि यता पनि आइदिनुहोस् भन्तेजी, हो कि होइन? जतातिर आए पनि आइदिनुहोस् भन्तेजी। जो हुन्छ साना थोरै धेरै भगवान्का उपदेशहरू एउटो बुझ्न सके पनि एउटो कल्याण छ। अब तपाईँहरू यहाँ यतिखेर नआएको भए पनि यतिखेर कि कोरिया हेरिराख्नुहुन्थ्यो होला, अथवा केही हिन्दीहरू हेर्नुहुन्थ्यो होला, कि नभए सपना देखिराख्नुहुन्थ्यो होला, नभए कुनै मोहको कल्पना गरेर नै समय बितिरहेको थियो। ए यहाँ धर्मदेशना सुन्न आउँदिनँ भनेको भए पनि समय रोकिन्छ भन्ने छ त? समय भन्ने त उसको समयले गइरहेको छ। अहिले तपाईँहरू यहाँ एक घन्टा आएर ज्ञान पाउन नसके पनि भन्तेजीले के भन्नुहुन्छ भनेर सज्जनको कानले धर्म सुन्यो भने, धर्ममा गौरव त राखेर आइयो भने पनि पुण्य मिल्यो कि मिलेन? मिल्यो। त्यही भएर बुझ्न नसके पनि बुझ्ने कोसिस गरेर अथवा यो पाएको मौकाहरूमा चाहिँ सुन्न आउन कोसिस गर्नुपर्छ। पछि पछि भन्तेज्यूहरू आउँदा योभन्दा पनि अझै धेरै बोलाउने, इष्टमित्रहरूलाई बोलाउने, म मात्रै बुझेँ भनेर चाहिँ नबस्ने, नबुझेकाहरूलाई फकाएर हुन्छ, हो कि होइन? कस्तो तरिकाले हुन्छ बोलाएर सुनाउन पर्यो, सुनाउनु पर्यो कि परेन? अब उनीहरूलाई त कहाँ थाहा छ र, ए हामीले पनि त मानेका छौँ बुद्धलाई भन्ने हुन्छ, तर बुद्धको मूर्तिलाई मान्दैमा निर्वाणको पनि जाँदैन। अहिले खन्ध आयतन धातु प्रतीत्य समुत्पाद, खन्ध आयतन धातु अनि सत्य प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पाद भनेको यो मोगो स्याहारले बताइदिनु भएको, यो मोगो स्याहारको मुख यहाँ होइन, जसले पनि चलाउन सकिन्छ, भगवानको पिटकबाट निकालेर लेखिदिनु भएका कुराहरू हो कि होइन? हो। यो प्रतीत्य समुत्पादलाई जान्न पर्यो। प्रतीत्य समुत्पाद भनेको कारण कार्य, कारण कार्यलाई छुट्याएर जान्न पर्यो। ए कारणले गर्दा कार्य शरीर भएको रहेछ भनेर कर्मलाई जान्न पर्यो कि परेन? मैले कारणमा नराम्रो कर्म गरेकोले गर्दा अहिले नराम्रो शरीर, यस्तो दुःख शरीर भोग गर्न पर्यो। त्यसकारण मैले जस्तो कारणमा जस्तो कर्म गर्छु कार्यमा उस्तै प्रकारको फल मिल्छ भनेर कारणलाई हटाउन कोसिस गर्नु पर्यो कि परेन? हटाउने कारण हो कि कार्य हो? कार्यमा मेरो दुःख शरीर नमिलोस् भनेर कारणबाट नै हटाउन पर्यो। ए मैले पुण्य काम गर्छु भनेर दिनहरू नसार्नु, शील पालन गर्छु भनेर दिनहरू नसार्नु, विपश्यना भावनाहरू गर्छु भनेर दिनहरू नसार्नु, समयहरू नसार्नु। किन? मर्ने शरीर लिएर आइएको छ कि छैन? अब हाम्रो मलाई नेपालीमा त आउन्न, पोहो भाषा नै धेरै पढ्नुपर्छ क्या। भन्तेज्यूहरू चाहिँ अब पोहोको बिचमा बसेछ, जे भए पनि पोहोहरूले मात्रै आएर सोध्छन् गर्दाखेरि नेपालीको चाहिँ अब यति छन्, पोहोहरू मात्रै आउँदा धेरै जस्तो पोहोकै देशना हुँदाखेरि पोहोबाट पढ्ने गरिन्छ। तैपनि भनी बताउँछु तपाईँहरूलाई। पोहो भाषामा एउटा लङ्कार के भनेको छ भन्दाखेरि, मिन फ्राता ओते फ्रा बाबा याप्ङा डुखा, बुढो हुने इच्छा छैन तर बुढो हुनु पर्दछ, हो कि होइन? फ्रामुन सचाओ तङ प्लान लाओ लाताओ फ्राङाङा रे। अब बर्मा भने नि एउटै हो, पोहो भने नि एउटै हो, हुन्छ कि हुन्न? अब तपाईँलाई बुझाउन खोजेको नि। फ्रामुन सचाओ, ए हजुर, ए मालिक, ओ शरीरको मालिक, तपाईँ बुढो नहुनुहोस् न भनेर तङ प्लान लाओ रे वन्दना गरे पनि, क्षमा मागे पनि लाताओ फ्राङाङा रे, हुँदैन, बुढो हुँदै जानेछ रे। ए म सानै भएर बस्न मन लागेको छ, म कलिलै भएर बस्न मन लागेको छ, मलाई केस फुल्ने इच्छा छैन, दाँत झर्ने इच्छा छैन, गालाहरू चाउरी हुने इच्छा छैन भनेर जति नै इच्छा गरेर प्रार्थना गरे पनि मान्दैन कि उसको स्वभाव अनुसार ऊ त बुढो हुँदै जान्छ। फ्रामुन सचाओ तङ प्लान लाओ लाताओ फ्राङाङा थाफ्रा चाङबो खलातो कुसो थोम यो खा रे। वृद्ध हुने शरीर वृद्ध नहुँदै चाहिँ कुसो थोम यो खा, कुशल पुण्यहरू अहिले नै गरिहालौँ है रे। बुढो भएपछि कुशल पुण्यहरू गर्न सजिलो छ त? कुशल पुण्य भन्ने अब धेरै छ, दान कुशल पुण्य, शील कुशल पुण्य, अनि भावना कुशल पुण्य। अब बुढो भएपछि अब म तीर्थ जान्छु भन्न सकिन्छ? अनि मैले कमाएर दान गर्छु भन्न सकिन्छ? त्यही भएर शरीरमा बल हुँदै नै दान गर्नु कुरा छ भने गरिहाल्नु, शील पालन गर्नु छ भने पनि गरिहाल्नु, समत भावनाहरू गर्नु छ भने गरिहाल्नु। भोलि बिहान असहाय भएपछि अष्टशील धारण गर्नको लागि सजिलो छ त?
कतिपय भिक्षु भन्तेजीहरू शासनमा रमाएर पनि त्यो शील आफ्नो पेटले गर्दाखेरि अब शरीरले रोगले बताउन थाल्यो नि त, गर्दाखेरि कतिपय शासनमा रमाउने व्यक्ति पनि पेटले गर्दाखेरि निस्किनु परेको छ। त्यही भएर रोगी नहुँदै अथवा वृद्ध नहुँदै के गर्न पर्यो? पुण्यहरू गरिहाल्न पर्यो। थाफ्रा चाङबो खलातो कुसो थोम यो खा रे। थाफ्रा चाङबो भनेको ब भन्ने शब्द चाहिँ के हो भन्दाखेरि घिनलाग्दो, घिनलाग्दो वृद्ध नहुँदै पहिला सुरु कुशल पुण्य सिकिहाल्नु। कुसोरीला थाफ्रामा, कुसोरीला थाफ्रामा ख्वासा त छाख्या, बुझ्नुभयो? कुसोरीला भनेको पहिला सुरु थाफ्रामा वृद्ध नहुँदै पहिला सुरु केही कुशल पुण्यहरू गरिएको छ भने ख्वासा त छाख्या, पछि चाहिँ मर्ने बेलामा आफ्नो लागि शान्त मन भएर मर्न पाइनेछ। सिम फे सेङला फे रनला ताओ थुङ एन ताओ ला ताओ फ्राङाङा। हजारौँ हजार लाख पैसा दिए तापनि रे, घुस खिलाए पनि, के खिलाए पनि? अब तपाईँ आमाले त बर्माबाट, बर्मामा भयो अथवा यहाँ थाईमा भयो, मलाई अलिकति मापौन्टी बनाउन मन लाग्यो अथवा मलाई यो चाहियो भनेर अलिअलि घुस खिलाउने मिल्छ कि मिल्दैन? बाहिरी कुरालाई त घुस खिलाएर हुन्छ अनि, तर मलाई बुढो हुने इच्छा छैन भनेर जति नै पैसा घुस खिलाए पनि लाता हो फ्राङाङा हुँदैन कि बुढो हुँदै जानेछ, मान्ने छ त? यो शरीरको स्वभावपछि तैँले मलाई 1 लाख 1000 लाख दिएस् म बुढो भइदिन्न भनेर मान्छ त? मान्दैन। त्यसकारण केही गरेर रोकेर पनि नहुने भएकोले गर्दा दुःख शरीर हो भनेर पहिले सुरु होस राखेर गर्नुपर्ने पुण्यहरूलाई गरिहाल्नु। खन्ध आयतन धातु प्रत्यय सत्य प्रतीत्यसमुत्पाद अनि अशून्य भनेको ध्यान बस्दाखेरि अब आश्वास प्रश्वास, अब आफ्नो शरीरमा हावा घुस्ने निस्किने छ कि छैन? हावा घुस्ने निस्किने त छ, तर यो हावा घुस्ने निस्किनेलाई आजसम्म जान्ने हो त? पहिला पहिला भगवानको शासनमा नआउन्जेल सास घुसेको छ निस्केको छ भनेर कोहीले एकचोटि शरीरतिर आफ्नो शरीरको स्वभावलाई हेर्ने कोसिस गरिरह्यो?
गरिएन भन्तेजी।
शरीरको स्वभावलाई कहिले हेर्ने कोसिस गरिरहेन। अनि यो शरीरमा अस्युखा भनेको अब तपाईँ हामीले क्लेशलाई निभाउनको लागि ध्यान बस्दाखेरि के गर्नुपर्छ? अस्युखा पहिला सुरु आश्वास प्रश्वासद्वारा हुन्छ अथवा फाउमु पैमु, अब तिनी कुराहरू महाजीको मार्गबाट पनि हुन्छ, मौको मार्गबाट पनि हुन्छ। आफूलाई कस्तो प्रकारको कर्मस्थानले सजिलो हुन्छ त्यस्तो प्रकारले शरीरमा एउटो नभए एउटोमा होस राख्न पर्यो पहिला सुरु। अनि त्यो शरीरमा भएको परिवर्तन भएको स्वभावहरूलाई अस्युन्या भन्ने जो भइरहेको आफ्नो त्यहाँ भइरहेको शरीरको स्वभावलाई जान्न पर्यो कि परेन? जान्न पर्यो। अब शरीरमा ए नयाँ नयाँ उत्पत्ति भइरहेको छ, विनाश भइरहेको छ भनेर जान्ने बित्तिकै शरीरमा तान्ने भन्ने लोभ भएर आउँछ त? आउँदैन। त्यो लोभलाई लोभ भएर नआउने बित्तिकै लोभ छैन भने के भइरहेको छ भन्दा अलोभ भइरहेको छ। अलोभ भएको के हो भन्दाखेरि कुशल हो। अलोभ पाप हो कि कुशल हो? लोभ र अलोभ यदि तान्नेन भने त्यहाँ ज्ञानले काटिरहेको छ भने पाप भएको छ त? पाप भएको छैन। त्यसकारण यिनी कर्मस्थानहरूलाई जान्दै जानुपर्छ। र तपाईँ आफूले अन्तिममा जान्नुपर्ने त केवल एउटा मनलाई मात्रै हो। केलाई हो? मनलाई मात्रै हो। भगवानका पालामा एउटा उपासक, ए मैले त सकेसम्म यो उत्तम दुर्लभ भगवान उत्पत्ति हुन त बहुत दुर्लभ छ, यो दुर्लभ समयकालमा मैले केही कुशल पुण्यहरू गर्न पर्यो भनेर आफ्ना घरमा एक वर्गी भन्तेलाई निमन्त्रणा गरेर भोजन दान गर्नुहुन्छ। भोजन दान गरेर अनि फेरि भन्तेजीलाई सोध्नुहुन्छ, भन्तेजी योभन्दा उत्तम अझै पुण्य केही छ भन्दाखेरि छ, के हो? पञ्चशील अथवा अष्टशील पालन गर। अनि शील पालन गरे। अब मुक्तिको इच्छा छ नि त, अन्त शील पनि पालन गर्दैछन्, दान पनि गर्दैछन्। भन्ते योभन्दा उत्तम अझै केही छ भन्दाखेरि छ, के छ भन्दाखेरि स्वयं आफै प्रव्रज्या भएर आचरण गर। अब गृहस्थीमा आउने ध्यान भावना गर्न गाह्रो पर्छ। तपाईँहरूलाई ध्यान बस्न मन लागेको छ कि छैन?
छ भन्तेजी।
ध्यान बस्न मन लागेको छ कि छैन?
छ भन्तेजी।
आँखा चिम्म गरेर केही देख्नुभयो? पहिला शीलावती एकजनालाई सोध्नु भएको थियो अरे नि स्यालोले, स्याले तिमीले ध्यान बस्दाखेरि केही देख्यौ भन्दा कहाँ देख्नु, आँखा बन्द गरेको थियौँ कहीँ देखिन्छ भन्थ्यो नि, हो कि होइन?
कतिपयले आँखा बन्द गरेर कहाँ देख्नु भनेर बाहिरका शासन बाहिरका व्यक्तिले, ध्यान नबसेका व्यक्तिले निन्दा गर्ने पनि छ कि छैन? आँखा बन्द गरे तापनि अरू हेर्ने हो कि ज्ञानले हेर्ने हो? अब यो बाहिरको आँखाले, कर्मको आँखाले हेरेर देखिने स्वभाव हो त होइन, शरीरमा भएका स्वभावहरूलाई ज्ञानले हेर्ने हो। अन्त ती उपासकले त्यसो भए आफै स्वयं प्रव्रज्या भएर आचरण गर्ने भने झन् छिटो निर्वाण पाइन्छ भनेर गुरु भन्तेले भन्नुभयो भनेर स्वयं प्रव्रज्या भए। अब निर्वाण पाउने इच्छाले शासनमा प्रव्रज्या भए। अन्त प्रव्रज्या हुने बित्तिकै अनि गुरु धेरै हुन्छन् नि, चार गुरु हुन्छन् अथवा पाँचजना गुरु हुन्छन्। कोही कर्मस्थान दिने गुरुहरू भए, कोही विनियमका गुरुहरू भए, कोही चिवर लगाइदिने उपाध्याय गुरुहरू भए। अब आफ्ना आफ्ना गुरु हुन्छन्। उताका विनय गुरुले ए विनय पालनै गर्नुपर्छ है, विनियम छैन भने त भगवान्को शासनमा चिवर लगाएको फाइदा छैन। फेरि उता सूत्रहरू बताउने उपदेश गर्ने धर्मकथिक भन्तेजीहरूले फेरि ए भगवान्को शासनमा यिनी भगवान्ले कसरी आचरण गर्नुभयो भन्ने कुराहरूलाई पनि जान्नुपर्छ है भनेर सूत्रहरूलाई पनि जान्नुपर्छ नि भन्छन्। अनि फेरि उता अभिधर्म उपदेश गर्नेहरूले मनको विषयमा पनि जान्नुपर्छ, यो आयतनको विषयहरूमा सबै जान्नुपर्छ है भनेर आफ्नो आफ्नो जानेको कुराहरू उपदेश गरे। अनि ती उपासकले एउटा गुरुले एक प्रकारका, अर्का गुरुले एक प्रकारका भन्दा भन्दै त तिनको दिमागमा त पुरै धेरै जस्तो भयो अरे। के भयो? एउटा गुरुले भन्छन् विनियम पनि पालन गर्नुपर्छ, अर्काले भन्छन् अनि सूत्रहरूलाई पनि जान्नुपर्छ, अर्काले भन्छन् अभिधर्मलाई पनि जान्नुपर्छ। भन्दा ए सबै जान्नुपर्ने, कति दुःख। फेरि उता विनियम हेरे पनि विनियमलाई हेऱ्यो कतै टेक्ने ठाउँ पनि छैन, जता हेऱ्यो कि आपत्ति मात्रै लाग्छ, जता हेऱ्यो कि आपत्ति मात्रै। अब भन्तेजीहरूलाई पनि अहिले हेर्नुहोस् न, टाइको काममा सुतेछ त्यो पनि आपत्ति लगाइरहेको छ, हो कि होइन? सिधै भन्यो भने भगवान्ले राखेको विनियम भङ्ग भइरहेको छ, तर के गर्नु अब बिहार नहुँदा अथवा बिहारहरूको दुःख हुँदा त्यस्तै त्यस्तै अपरहित गर्ने इच्छा हुँदाखेरि मात्रै आफ्नो सानसाना आपत्तिहरूलाई एकैछिन वास्ता नराखिकन अरू परहित चेतनाले केही पुण्यहरू गरेको पाप मात्रै त छैन, यता पुण्य पनि मिलेको छ कि छैन? तर शासनमा हेर्ने भने कतै पनि जोगिने ठाउँ त छैन, जोगिने ठाउँ छ त छैन। ती उपासक त आत्तिन थाले, जता एउटा पाइला सर्यो कि आपत्ति मात्रै लाग्छ, होस अलिकति कमजोर भयो कि आपत्ति लाग्न सुरु भयो। यस्तो शासनमा म त सुख मिल्छ कि भनेको त जता हेरे पनि दुःखै दुःख रहेछ भनेर ध्यान भावना गर्ने इच्छा पनि हराएर गयो ती उपासकमा। अन्त मन खिन्न भएर ध्यान भावना गर्ने इच्छा पनि छैन, खाने इच्छा पनि छैन, सुख मिल्छ कि भनेर आएर हेरेको त दुःख दुःखै छ, जता हेऱ्यो भने दुःखै छ। सारीपुत्रले भन्नुभएको छ नि एउटा श्रामणेलाई, महाजनका छोरा अनि चिवर लगाउन आउँछन्, हेर श्रामणे तिमी त महाजन कुलमा जन्म भएका, तातो भने तातो खाना मिल्ने तिम्रा मातापिताले बनाइदिन्थे, चिसो खाना मलाई भने मातापिताले बनाइदिन्थे। अब भिक्षु भएपछि त चिसो खाना मलाई पर तातो आउँछ, ए मलाई किन चिसो नदिएको भनेर गाली गर्न पनि पाइँदैन, पाइन्छ त? फेरि तातो खाने इच्छा हुँदाखेरि चिसो ठिराउने ल्याएर दिन्छन्, अन्त ए मलाई किन तातो दिएको, किन चिसो दिएको, मलाई तातो खाने इच्छा थियो भनेर गाली गर्नुभयो त? अब मिठा मिठा चित्तहरू खान मन लाग्दा तितो तितो पनि आउँछ कि आउँदैन? कोही कोही बेला तितो पिरो खट्टाहरू खान मिलाउँदाखेरि फेरि गुलियो पनि आउँछ कि आउँदैन? आउँछ। त्यसकारण भिक्षु भनेको सजिलो छ त। अब स्वास्थ्यलाई सुरक्षा गर्न पर्यो। अन्त आफ्नो हेर्नुहोस् न, अब यो भन्तेजीहरू पनि त अहिले बल्ल 26 वर्ष, अब यतिखेर तपाईँहरूलाई 26 वर्षमा कस्तो छ मन आफै विचार गर्नुहोस् कि होइन? 26 वर्षमा एउटा मान्छे केमा रमाउँछ भन्दाखेरि धेरै जस्तो रङ्ग रमाइलोमा नै रमाउँछ। त्यसो भए भन्तेजीहरूमा पनि त मन छैन त भन्दा छ नि, भन्तेजीहरू पनि अरहन्त भइएको त छैन नि, भइयो त? अब हामीलाई पनि रङ्ग रमाइलो गर्ने इच्छा त हुन्छ नि, तर पनि केले रोकिदिएको छ भन्दाखेरि बुझेको ज्ञानले। आज तपाईँहरू जति नै उमेर भएका व्यक्तिहरू कतिपय घरमा यतिखेर आनन्द पुरै अब टिभीहरू हेरेर रमाउने पनि छन् कि छैन? कतिपयलाई धर्मदेशना छ भन्ने कुरा थाहा भई भए पनि अनि खाली भएर पनि नआउने पनि छन् कि छैन? छन्। तर पनि के गर्नु, अब आफ्नो आफ्नो मनले अग्रसर गर्छ। अब ज्ञान नभएपछि अविद्याले जग्गा लियो कि लिएन? अविद्याले जग्गा लियो। आज तपाईँहरूको चेतनामा अविद्याले जग्गा लियो कि ज्ञानले जग्गा लिएको छ? ज्ञानले जग्गा लिँदाखेरि मात्रै यहाँ यति कष्ट गरेर आउनुभएको, नभए त तपाईँहरू पनि दिउँसभरि काम गरेका व्यक्ति हो कि होइन? त्यसकारण ती उपासक चाहिँ पुरै दुखी माने, शासनमा दुःख मान्दाखेरि अब निस्किन पर्यो, निस्केर बरु दान पुण्य गर्न पर्यो भन्दाखेरि दुब्लाउन थाले। अब भगवान्लाई गएर निस्किन्छु भगवान् भनौँ भने गाह्रो लागेको छ। अनि त श्रामणीहरूले भन्तेजी तपाईँ त कस्तो दुब्लाउनु भयो त किन हो भन्दाखेरि मलाई शासनमा रङ्ग लाग्न छोड्यो, शासनमा रङ्ग लाग्न छोड्यो रे। अनि त भगवान्सँग बोलाएर ल्याएर जान्छन्, हो तिमीलाई शासनमा रङ्ग लाग्न छोड्यो भन्ने कुरा सही हो भन्दाखेरि सही हो भगवान्। कारण के हो भन्दाखेरि भगवान् म त शासनमा सुख मिल्ला कि भनेर आइएको त मुक्ति मिल्ला कि भनेर सजिलै छ कि भनेर आएको त जता हेरे पनि आपत्ति मात्र लाग्ने, एउटा गुरुले एउटा भन्छन् अर्का गुरुले एउटा भन्छन्, म त आत्तिसक्यो भगवान्, त्यही भएर म त अप्ठ्यारो लाग्यो, कसो गर्ने गर्ने मैले त विचार लिनै सकिनँ। तपाईँलाई पनि हुन्छ कि हुन्न कोही कोही बेला? सुभाग भन्तेले एउटा भनेर जानुभयो, प्रज्ञाश्री भन्तेले एउटा भन्नुभयो, सूर्य भन्तेले एउटा भन्नुभयो भनेको त अनि फेरि एउटा धर्मज्ञान यता भन्छन् उता भन्छन्, कोही भन्तेले भन्छन् आचरण गरे भइहाल्छ, कोही भन्तेले भन्छन् होइन दान पनि गर्नुपर्छ, होइन के हो के गर्ने हो, सोचाइ हुन्छ कि हुन्न? अब आफू आफूमा विचार हुँदो पनि होला कतिपयमा नि, ती अब ती भिक्षुलाई भए जस्तो। तर गर्नुपर्ने त बुझ्ने भने सबै चाँडै गर्नुपर्छ, दान पनि शील पनि भावना पनि अनि विपश्यना भावना पनि, उसको उसको पुण्यले फल दिएको छ नि। अब दान गरेन भने शीलको पुण्य त मिलेको छ, तर पुगेको जन्ममा के हुन्छ? भिखारी हुन्छ, भिखारी भएर लामो आयु भएर बस्नुपर्छ। अब निर्वाण मिलेन भने, अब निर्वाण मिल्नको लागि चाहिँ के गर्नु पर्यो? फेरि उता भावनाहरू गर्नु पर्यो। दान शीलमा मात्रै पनि ढुक्क भएर बसेर भए त होइन, आखिरमा बुझ्ने भने त दुःख त होइन, तर ती भिक्षुलाई चाहिँ गाह्रो पर्यो। अनि भगवान्ले के भन्नुभयो भन्दा हेर तिमीलाई धेरै दुःख भयो भने मैले भनेको कुरा एउटो काम मात्रै गर्छौ भन्दाखेरि हुन्छ भगवान् एउटो मात्र त म गर्न सक्छु। तपाईँहरूले पनि सक्नुहुन्छ कि सक्नुहुन्न? धेरै काम गर्न सक्नु भएन भने एउटो मात्रै गर्नुहोस्। कतिवटा कसमैका उपासक उपासिकाहरूलाई एउटो मात्रै गर्न लगाउँछु भगवान्ले भनेको कुरा नि, सिर्फ एउटो। भगवान्ले ती भिक्षुलाई के भन्नुभएको छ त भन्दाखेरि तपाईँहरूलाई अब आफ्नो पनि ज्ञानको कमजोर हुँदा गाथालाई त अलिअलि लेखेरै ल्याउनु पर्यो, हो कि होइन? शुद्धोत्सम सुनिपूर्णं यथा काम निपातिनं चित्तं रखेत मेधावे चित्तं गुप्तं सुखावहं। शुद्धोदसं सुनिपूर्णं चित्त शुद्ध काम निपा यथा काम निपातितम। यो तपाईँ हामीहरूको मन चाहिँ रे अति देख्न गाह्रो पर्छ अरे, मनको स्वभावलाई देख्न गाह्रो छ, अनि अति नरम स्वभाव छ, अति कमुलो छ कि यसलाई भेट्न गाह्रो पर्छ। कमुलो भनेको कस्तो खालेलाई भन्ने त्यही मोइरा नेन्नेडा त्यही मोइरा, यसको स्वभावलाई जान्न गाह्रो पर्दाखेरि कतिपयले मन चाहिँ मर्दैन शरीर चाहिँ मर्छ भनेर पनि लेखिलेन। ए यो शरीर चाहिँ अब शरीर त मरेको देखिन्छ, अब चितामा जलाएको पनि देखिन्छ, अब मनको स्वभावलाई नजान्दाखेरि मन चाहिँ मर्दैन भनेर ए मन नमरेकोले गर्दा मन चाहिँ शरीरबाट निस्केर जाँदाखेरि शरीर चाहिँ मर्यो मन चाहिँ मरेन भनेर कतिपयले मनको स्वभावलाई जाने त नजान्दाखेरि मन चाहिँ मर्दैन शरीर चाहिँ मर्छ भनेर त्यति मात्र देखे। भगवान्ले चाहिँ अति देख्न गाह्रो भएको बन्ने बिग्रिने भएको मनको स्वभावलाई जो व्यक्तिले जान्ने कोसिस गर्दछ, एक्लै चर्ने भइएको, अति देख्न गाह्रो पर्ने, अति नरम भइएको, पञ्च कामगुणमा रमाउने स्वभाव भइएको, मनको स्वभाव कहाँ रमाउँदो रहेछ? पापस्मिं रमति मनो। मन पुण्यमा रमाउँछ कि पापमा रमाउँछ? त्यही भएर तपाईँ हामीहरूको लागि नरक जानुको लागि पाप काम गर्नुपर्छ अरे भनेर कोसिस गरेर गर्नुपर्ने छ त? अलग्गै पाप काम गर्नको लागि कोसिस गर्नुपर्छ त? गर्नुपर्ने कोसिस गर्नुपर्ने अरू हो कि पुण्य हो? अब पुण्य गरेन त 24 घन्टा पाप भएको छ कि छैन? अनि ए पाप गर्नको लागि भिन्न समय लिनुपर्छ भन्ने पनि छैन, गुरुको आदर लिनुपर्ने पनि छैन। आज संसारमा पापहरू गर्नको लागि अति आवश्यक छ अरे, गुरुहरूले पापको विषयमा पाप गर्नको लागि जरुरी छ भनेर धर्मदेशना गर्दै आउनुभएको छ अरे। पापको विषयमा धर्म सुन्न जाउँ भनेर कोही धर्मदेशना सुन्ने आउने छन्? छैनन्। पापको लागि कुनै गुरु चाहिँदैन, चाहिन्छ त? अब एउटा बालकलाई हेरौँ न, जन्मिँदैबाट त्यसमा रिस छ कि छैन? अलिकति दुध खान पाएन भने आमाको दुधै तोकिदिन्छ, हो कि होइन? अलिकति दुध खान पाएन भने रिसाउँछ। त्यो रिस अरू हो कि पाप हो? अब त्यो बालकलाई पाप कसैले सिकाएको हो? सिकाउनु पर्ने त पुण्यको विषय मात्र रहेछ।
आज यो पुण्यको विषय सिक्न कति गाह्रो परेको छ हेर्नुहोस् त। आज संसारमा जति जति बिहारहरू छ, पापको लागि खोलेका हुन् कि पुण्यको लागि हो? पुण्यको लागि हो। त्यही भएर तपाईँ हामीले गर्नुपर्ने त सिर्फ एउटा रहेछ पुण्य, पाप त आफै आफ अटोमेटिक भइरहेको छ। त्यसकारण पापको लागि अलग्गै टिकट किन्नुपर्छ भन्ने छ छैन। देवलोकको लागि, सुगतिको लागि अनि निर्वाणको लागि पो तपाईँ हामीले केही न केही पुण्यको टिकटहरू लिनु परेको छ। अब पुण्यको टिकट लिएन भने त चार अपायको लागि त स्वागत छ कि छैन? चार अपायको लागि त स्वागत छ। अहिले आएर धर्मदेशना सुनेको नि के को धर्मजापन गरेको? चार अपायको ढोका बन्द गरेर सुगतिको बाटो अथवा फाटक खोलिएको हो कि होइन? अनि ती उपासकलाई भगवानले देख्न गाह्रो भएको यो मनलाई सुरक्षा गर, तिमी सुगति प्राप्त गर्न सक्छौ। पञ्चकामगुणमा रमाउने मनको स्वभावलाई जान मनलाई हेर्ने काम मात्रै गर। के हो भगवानले भनेको? मनलाई हेर्ने एउटै काम गर, तिमी दुःखबाट छुटकारा हुन्छौ रे। त्यस्तै भगवानका पालामा फेरि अर्का भिक्षु सङ्घरक्षित नाम गरेका भिक्षु, तिनका मामा चाहिँ अरहन्त भन्ते भएका थिए। तिनका मामा चाहिँ भिक्षु भइसक्नु भएको थियो। अनि तिनी पनि आफ्नो मामाको बिहारमा गएर चिवर लगाउँछन्। अनि तिनको नाम चाहिँ सङ्घरक्षित, मामा भान्जा थिए। अनि चेला चाहिँ त्यस्तै केही बर्खावास भइसकेपछि त्यस्तै जङ्गलमा गएर बर्खावास एक्लै बर्खावास लिन्छन् अथवा एउटा बिहारमा अलग्गै बस्छन्, मामासँग नबसिकन एउटा बिहारमा अलग्गै बस्दा त्यतिखेर त्यो बर्खावासको सालमा चाहिँ ती भन्तेजीलाई दुईटा चिवर दान गरेका रहेछन्। उपासक उपासिकाहरूले कतिवटा चिवर? दुई जोडी चिवर दान गरेकोले गर्दा अनि तिनले त त्यो के विचार गरेछन् भने यो एक जोडी चाहिँ मेरो गुरु भन्तेलाई दान गर्न पर्यो भन्ने विचार भएछ। कसको मनमा भएको विचार? सङ्घरक्षित नाम गरेका भन्तेजीको मनमा भएको विचार, यो मेरो मामा भन्ते अथवा मेरा उपाध्याय गुरुलाई दान गर्न पर्यो भनेर गुरुको दर्शन गर्न गए। अनि गुरुलाई गएर, गुरु चाहिँ अरहन्त हुनुहुन्थ्यो, अन्त भिक्षाटनबाट आउनुभयो। अनि उहाँले भिक्षा लिँदै हुनुहुन्थ्यो। अनि चेला चाहिँ नि हम्किँदै पङ्खा, हामीले पङ्खा भन्छ नि, याट्टाउलाई के भन्छ? भगवान्को पालामा यसो हेर्दा याट्टाउ निकै भारी साह्रो जस्तो लाग्यो, ठाम्पेबाट बनाएको भन्ने आउँछ नि। अब जस्तै हामीले ठाम्पे भनेको अब के भन्ने, ठैयाको बुटो भन्ने कि तारी, तारीहरू बनाएको पङ्खा, त्यसको पत्ताले हो कि अब डन्ठाले बनाएको पङ्खा। अब त्यसले हम्किँदै गुरु भन्तेले भोजन लिँदै हुन्थ्यो। चेलाले के गर्दै थिए? हम्किँदै, गुरु भन्ते मसँग दुई जोडी चिवर छ, एक जोडी चाहिँ तपाईँले स्वीकार गरिदिनुहोस् न भन्दाखेरि, होइन होइन मलाई पुरा छ, तिमीले राख भने। होइन नि लिइदिनुहोस् न, मेरो दुई जोडी छ क्या, म एक जोडी तपाईँलाई दान गर्छु भन्दा, होइन होइन मलाई पुरा छ, तिमीलाई राख। तिनचोटि भन्दा गुरुले स्वीकार गर्नु भएन, किन गुरु चाहिँ अरहन्त हो अनि आफूलाई पूर्ण भएको हुँदा तिमीलाई राख भनिदिनु भयो। अन्त चेला चाहिँ भान्जा चाहिँ भन्तेको मन खिन्न भएछ, यस्ता गुरु मैले चिवर दान गर्दा पनि नलिदिने, मलाई पुण्यको बिउ पनि रोप्न नदिने, यस्ता गुरुको आदर लिएर बस्नु के फाइदा, म निस्केकै ठिक छ। के हो? म निस्केकै ठिक छ। तर निस्किने त हो, तर लौकिकमा त केही न केही पैसा त चाहिन्छ, केही न केही येन्नी भन्छ नि। अब हामीले भन्यो भने साउन त केही चाहियो नि, अब अलिकति काम व्यापार गर्नको लागि पैसा चाहियो कि चाहिएन? अलिअलि धन सम्पत्ति त चाहियो। अब म भिक्षु भएको छु, निस्क्यौँ भने केही छैन, कसो गर्ने होला, यी गुरुसँग बसेर नि केही फाइदा छैन। अच्छा, यी गुरुले चिवर लिँदैन भने के भयो र, म चिवर बिक्री गर्छु। के गर्छु? यता पङ्खाले हम्किँदैछन्, उता मनतिर कल्पना हुन थाल्यो। मनतिर के हुन थाल्यो? यो चिवरलाई बिक्री गर्न पर्यो, यो चिवरलाई बिक्री गरेर गाई किन्ने मन त पुग्दैन, त्यसो भए सुँगुर किन्न पर्यो। के किन्न पर्यो? होइन हौ, सुँगुर पनि कचडा चित हो, बोते कचडै छ, दुःख पाइन्छ, बाख्रो किन्न पर्यो अरे। के किन्न पर्यो अरे? बाख्रो चाहिँ सालको दुईचोटि ब्याउँछ, एक दफा ब्याउँदा दुई दुईवटा ब्याउँछ, सालको चारवटा बच्चा त हुन्छ। पठेक्री पठेक्री ब्याएछ भने त औ 2-3 वर्षमा त धेरै हुन्छ अरे। के हुन्छ? हेर्नुहोस् त, मनले तिनले सोचेका है, यो त्यो जातकमै आएका कुरा, मनको स्वभावलाई भनी बताएको यहाँ। के को स्वभावलाई? अब हेर्नुहोस् है, भर्खरै एउटा चिवरबाट आएको कुरा हो, त्यो दानबाट आएको। अलिकति दान गर्न नलिने बित्तिकै मन ढल्क्यो। अन्त बाख्रो किने भए त धेरै फैलिन्छ, अनि बाख्रो फेरि बिक्री गर्छु, अनि गाई किन्छु। के किन्छु? अनि गाई किन्छु र अनि गाई पनि पछि हाम्रा गाडा गोरुहरू पनि हुन्छन्, अनि मेरो धेरै दही दुध घिउरू हुन्छ, अनि घिउरू पनि टिनका टिन हुन्छन्, अनि त्यतिखेर म महाजन हुन्छु र बिहा गर्छु। के गर्छु?
बिहा गर्छु। अनि बिहा गरेपछि केही वर्षमा मेरो छोरा पनि हुनेछ। के हुनेछ? छोरा पनि हुनेछ। त्यतिखेर चाहिँ मेरी श्रीमती, मेरो छोरा आफ्नै घरको गाडा गोरुमा मेरा गुरु भन्तेलाई त्यतिखेर पुरै घिउ चाहिँ टिनको टिन, हेर्नुहोस् है, घिउहरू टिनको टिन गाडामा चढाएर हाम्रो गुरुलाई दर्शन गर्न आउनेछौँ रे। सोचाइ गयो कि गएन? दियोस्, जब मोहले जग्गा लियो भने चाहिँ त्यस्तो सोचाइहरू आउँछ। अनि त त्यतिखेर मेरो छोरालाई मैले अति माया भएकोले गर्दा मेरो श्रीमतीलाई ल्याऊ छोरा मैले अँगालो लिन्छु भन्दाखेरि होइन तपाईँले गाडा हाँक्नु, छोरालाई मैले अँगालो लिन्छु भन्ने चाहिँ। अनि हाम्रो दुई दम्पति गाडामा चढेर घिउहरू चढाएर पुरै एकान्तमा पुरै दुःख सुखका कुरा गर्दै आउनेछौँ। हाम्रोले गाडा हाँक्नै बिर्सेकोले गर्दा गोरु पनि झुल्न थाल्नेछन्। के हो? चित्तको स्वभाव। अनि गोरुहरू झुल्दाखेरि हामीलाई जान ढिलो हुन्छ र अन्त मलाई होस आउँछ र मैले गोरुलाई एक च्यापुक लगाउँछु रे। अनि गोरु बुरुक्क उफ्रेर दुगुर्नेछ। दुगुर्दाखेरि मेरी श्रीमतीको हातमा भएको मेरो छोरो चाहिँ उत्तिखेर गाडाको अघि गिर्नेछ अरे, झर्नेछ अरे। त्यस्तो कल्पनाहरू आउँछ तपाईँहरूसँग? त्यति मात्रै आए त हुन्थ्यो नि, लागेको छ अझै लहर, हेर्नुहोस् है के के लाग्यो तिनको सोचाइ। त्यतिखेर छोरालाई गाडाको चक्काले कचप्पै किट्ने अरे। के हो? कचप्पै किट्दाखेरि छोराप्रति भएको मायाले गर्दा मैले मेरी श्रीमतीलाई चापुकले पिट्ने छु रे। केले पिट्ने छु? चापुकले पिट्ने छु भनेर त बुढीपट्टि पिट्ने भएका हातमा के छ? अघि को हुनुहुन्छ? गुरु भन्दैछु, अरू हो कि अरहन्त हो? तँलाई भनेर छोरा अघि मलाई दिँदाखेरि मैले लिन्छु भन्दाखेरि नदिकन मैले अँगाल्छु भन्ने, अहिले चाहिँ छोरालाई राम्रोसँग नसमात्ने भनेर पिट्छु भनेर पिटेको पिटे गर्नुभएको आफ्नो गुरुको गडौँ टाउकोमा डामके डाम, हो कि होइन? गुरुको टाउकोमा पिटेको पिटे गर्दा अब गुरु त अरहन्त हो, भोजन लिँदै हुनुहुन्थ्यो। अब त्यो लहर चित्तको लहर त हो नि, अब सोचिहाल्छ, चित्त छिटो छ कि छैन? चित्त त एकैछिनमा लामो लहर सोचिहाल्छ नि त। अन्त अरहन्त भन्दैले होइन भर्खरै चिवर लिनुहोस् भन्दै थिएँ, अहिले फेरि चुपचाप भएर किन टाउकोमा पिट्न थाले भनेर तिनको विचारलाई हेर्दाखेरि त ए विचारले श्रीमतीलाई पो पिटिरहेका रहेछन्। कसलाई पिटिरहेका रहेछन्? श्रीमतीलाई पिटिरहेका रहेछन् भन्दाखेरि होस दिन पर्यो भन्दाखेरि ओ शिष्य, तिमीले पिटिएको तिम्री प्यारी श्रीमती होइन, तिम्रा प्यारा गुरु हो। को हो भन्दाखेरि त ला अब होस आयो कि आएन? होस आएको थियो, ला मैले त गुरुलाई पो टाउकोमा ठटाइछु भनेर त भएन, अब निस्किनै पर्यो, सरम भयो भनेर निस्किन भनेर भाग्छन्। सरम भयो नि त। चित्तको लहरलाई भन्न खोजेको यहाँ के को लहर? चित्तको लहरमा जब अविद्या भन्ने आफ्नो चित्तको लहरलाई जान्नेन भने योगीहरूको कोही कोही बेला हो यो जातक हेर्दाखेरि भन्तेहरूले ध्यान शिविर खोलिन्छ नि भन्तेहरूको बिहारमा, अनि योगीहरूलाई हेऱ्यो कि कोही कोही मुख बिगारेका हुन्छन्, कोही कोही चाहिँ पुरै झुले जस्तो, कोहीले घुरे जस्तो, कोहीले मुख आ गरेर एकोरो भएका हुन्छन्। अन्त यिनीहरू पनि सङ्घरक्षितको जस्तो सोचाइ भइरहेको छ होला भन्ने भने क्या आफूलाई नि। अब आफूले त उनीहरूको मनको कुरालाई जानिन्न, जातकबाट हेर्दाखेरि कोहीको चाहिँ त्यस्तै लहर चलेको होला भन्ने हुन्छ। तपाईँहरूको त्यस्तै लहर चल्छ? अब भन्तेजीले अघिबाट कर्मस्थान दिँदै हुनुहुन्छ, सतोवा अससती सतोवा पससती, सास निस्क्यो भने निस्क्यो भनेर जान्नु, सास घुस्यो भने घुस्यो भनेर जान्नु भनेको बिचरा भन्तेजी चाहिँ थाकेर पलङ्करबाट भन्दै हुनुहुन्छ। आफू चाहिँ सोचाइ आउँछ कि आउँदैन? आफै जान्नुहुन्छ के के सोचाइ आउँछ भन्ने कुरा। मनको स्वभाव डरलाग्दो छ कि छैन? आजसम्म निर्वाण किन नमिलेको भन्दाखेरि यही एउटा चित्तको स्वभावलाई नजान्दा, चित्तलाई सुरक्षा गर्न नसक्दाखेरि संसारी यात्रामा बारम्बार जन्मेको छ, बुढो भएको छ, मरेको छ। निचोटमा हेर्दा त एउटा मनलाई सुरक्षा गर्न नसक्दाखेरि अन्त त्यसरी भाग्दाखेरि गुरु भन्तेले गएर तिनलाई तानेर ल्याउँछन् र भगवान्सँग लान्छन्। भगवान्सँग लिएर जाँदाखेरि भगवान् यिनले त मलाई टाउकोमा पिटे, मनको लहरलाई सोच्दा सोच्दै सम्झाउन पर्यो, भगवान् निस्किन्छु भन्छन्। भन्दाखेरि हेर छोरा, मनको पछि नलाग, मनको पछि। अब त्यो भगवान्ले हेर छोरा भनेर ती भिक्षुलाई भने पनि तपाईँ हामीलाई पनि भनेको जस्तो सम्झिन पऱ्यो कि परेन? भगवान्ले त्यतिखेर दूरगमम एकचरम अशरीरम गुहासहम यो चित्त संयमे सन्ति मुखन्ति मार बन्धना दूरगमम दूर दूरमा चर्ने स्वभाव भइएको, दूर दूर गएर चर्ने स्वभाव भइएको। अब हेर्नुहोस् न, तपाईँहरू यहाँ ध्यान बस्नु भएको छ अथवा यहाँ बस्नु भएको छ, मन चाहिँ अमेरिकन पनि पुग्छ कि पुग्दैन? ए कोही बेला बर्मा पुगेको हुन्छ, कोही बेला आफन्तीहरूमा पुगेको हुन्छ, कोही बेला राजमहलमा पुगेको हुन्छ, हो कि होइन? दूरगमम दूर दूरमा एकचरम एक्लै दूर दूरमा एक्लै चर्ने स्वभाव भइएको। अशरीर गुहा सहम अशरीर शरीर बिना एक्लै हिँड्ने स्वाभाविक भइएको। गुहा सहम हृदयको गुफामा वास गर्ने स्वभाव भइएको। यो चित्त संयमे जन्ती, यो चित्त संयमे सन्ति, जो व्यक्तिले चाहिँ यो चित्तको स्वभावलाई जान्दछ भने त्यो व्यक्ति चाहिँ मोक्षन्ति मार बन्धना, मार बन्धना, मारको बन्धनबाट मोक्षन्ति मुक्ति हुँदछ। भगवानले मारको बन्धनबाट मुक्ति हुनको लागि केलाई सुरक्षा गर्न पर्यो? मनलाई। एक्लै चढ्ने स्वभाव भइएको, शरीर बिना एक्लै हिँड्ने भइएको, कसैले पनि देख्न नसक्ने, यो ज्ञानले मात्र देख्न सक्ने स्वभाव भइएको मनलाई चाहिँ जो व्यक्तिले सुरक्षा गरेर मनलाई ज्ञानले काटिरहेको छ, चञ्चले मनलाई जानेर ए मन चञ्चल भयो भने चञ्चल मन भयो भनेर जानेर ज्ञानले काटेको छ भने त्यो व्यक्ति चाहिँ मोक्षन्ति मार बन्धना, मारको बन्धनबाट बल्ल मुक्ति हुन सक्दछ भनेर भगवान्ले बताउँदाखेरि तिनी भिक्षुले हो नि, मेरो मन चञ्चल हुँदा मैले पनि गुरुलाई टाउकोमा हान्न पुगेको छु, यो मन त अति डरलाग्दो रहेछ भनेर होस गरेर भगवान्को देशनालाई सुनेर होस गरेका थिए। होस हुने बित्तिकै होस भयो, त्यही होसमा प्रीतिलाई नै हटाएर फेरि विपश्यना आचरण गर्नुभएको, उत्तिखेरै श्रोतापत्ति ज्ञान प्राप्त गर्नुभयो। हुन त ज्ञान पाउन त साह्रै गाह्रो कुरा त होइन, पूर्वजन्मको केही पारमी देखान्छ र यो जन्मको सही गुरु भेट्यो भने निर्वाण पाउनको लागि दुःख त होइन, तैपनि अब कतिखेर चाहिँ गएर पाउनु हो। त्यही भएर दुईटा काम आफूले गर्नुपर्छ। कतिवटा काम? एउटा गुरुहरूबाट सिक्ने त्यो आफ्नो कर्तव्य हो। दुईटा सिकेको गुरुहरूबाट उपदेश गरेको धर्मलाई स्वयं आफै कोसिस गरेर आचरण गर्ने। अनि जो पाउने निर्वाणको इच्छा छ त्यो इच्छा चाहिँ हुँदैमा हुन्न कि सुन्नुपर्छ, सुने अनुसार आचरण गर्नुपर्छ। अनि परियत्ति शासन पट्टिपट्टि शासन चाहिँ आफूले गर्नुपर्छ। पट्टिवेदा भन्ने निर्वाणलाई साक्षात्कार गर्ने चाहिँ ए म निर्वाण जान पाऊँ भनेर भर्खरै आत्तिँदैमा हुने चिज होइन। पहिला सुरु धर्म सुन्न पर्यो, सुनेर आचरण गर्न चाहिँ कोसिस गर्नु पर्यो। अनि निर्वाण चाहिँ सुनेर जानेको ज्ञान र आचरण गरेर देखेको ज्ञानद्वारा नै क्लेश निभेर पुग्ने हो, हो कि होइन? त्यसकारण सुन्न र आचरण गर्नको लागि पछि नहट्नु होला भन्दै आजको अन्तिम दिनको 3 दिनको धर्मदेशनाको अन्तिम धर्मदेशनालाई यति मेसेज गर्दैछु। सबैले 3 चोटि साधुकार गर्नु हो।